सहकारी ठगी प्रकरणमा सत्तारूढ दलकै नेताको नाम समेत मुछिएपछि यसले फेरि एउटा तरङ्ग पैदा गरेको छ। हजारौं जनताको बचत रकम हिनामिना गरेको आरोप लागेका रासोपा सभापति रवि लामिछानेको अनुसन्धान संसदीय छानबिन समितिले गरिरहँदा सत्तारूढ दल नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङको पनि नाम सतहमा आएको छ। सीआईबीले गुरुङ र उनको पूर्व पत्नी संलग्न रहेको मितेरी सहकारीको बचत हिनामिनाबारे अनुसन्धान सुरु गरिएको जानकारी दिएको छ।
नेपाली कांग्रेसका उपसभापति एवं पूर्व कानून मन्त्री धनराज गुरुङ र उनकी पूर्व पत्नी ज्योति गुरुङको नाम जोडिएको मितेरी बचत तथा ऋण सहकारी संस्था ठगीबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता होविन्द्र बोगटीका अनुसार मितेरी सहकारी संस्थामा रहेका कर्मचारी र सञ्चालकहरू विरुद्धमा निवेदन दर्ता भई प्रारम्भिक अनुसन्धान अघि बढाइएको हो। यद्यपि मितेरी सहकारीको रकम अपचलन गरेको आरोपमा कांग्रेस उपसभापति धनराज गुरुङ विरुद्ध भने उजुरी दर्ता नभएको सीआईबीको प्रश्नोक्ति छ। सीआईबीले प्रारम्भिक अनुसन्धानमा सहकारीका कर्मचारी र सञ्चालक समितिमाथि अनुसन्धान गर्ने बताइएको छ। मितेरी सहकारीको तत्कालीन महाप्रबन्धक रहेका समयमा धनराज गुरुङकी पूर्व श्रीमती ज्योति गुरुङले बचत रकम हिनामिना गरेको आरोप लागेको छ भने यसमा धनराजकै पनि संलग्नता रहेको भन्दै संसदमा प्रतिपक्षी दलका सांसदहरूले आवाज उठाइरहेका छन्।
मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले नक्कली सम्बन्ध, उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न?
कांग्रेस उपसभापति धनराज गुरुङले भने सहकारी रकम अपचलनमा आफ्नो कुनै संलग्नता नरहेको बताउँदै आएका छन्। संसदमा धनराज विरुद्ध आरोप लागेपछि गुरुङले सहकारीको रकम अपचलन आरोपित ज्योति गुरुङसँग 2076 फागुन 29 गते नै सम्बन्ध विच्छेद भइसकेकाले आफ्नो कुनै संलग्नता नरहेको दावी गर्दै आएका छन्। उनले उक्त सहकारीको रकम अपचलनमा कुनै संलग्नता नरहेको भन्दै उक्त विषयमा अनुसन्धान गर्न पनि संसद बैठकमा माग गरेका थिए।
ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। जुन मितेरी बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न संस्थाका अध्यक्ष, प्रबन्ध निर्देशक, सञ्चालक समितिका सदस्यहरू कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्।
गुरुङले आफ्नो बचाउ गर्दै आए पनि उक्त सहकारीमा पूर्व श्रीमतीको नामको ऋण हालसम्म पनि चुक्ता गर्दै आएकाले पत्नीसँगको सम्बन्ध विच्छेदलाई शंकाको दृष्टिले हेर्ने गरिएको छ। उपसभापति गुरुङकी पूर्व पत्नी ज्योति गुरुङमाथि 12 करोड 50 लाख रुपैयाँ ठगी गरेको आरोप छ। सीआईबीले ललितपुरको मितेरी सहकारीको बचत अपचलन सम्बन्धी अनुसन्धान सुरु गरे पश्चात भने सहकारीको रकम हिनामिना गरेको भनिएका र नाम जोडिएका धनराज गुरुङको संलग्नताका विषयमा थप तथ्य बाहिर आउने अपेक्षा गरिएको छ। ठगी प्रकरणमा जोडिएकाहरूलाई कारवाहीको दायरामा ल्याई पीडितलाई न्याय दिन सरकारले पनि थप तदारुकता देखाउन आवश्यक देखिन्छ।